Hello,
Hello sir.
Sir,
हजुर, सबै सन्चै?
यो हाम्रो सर आजबाट हाम्रो ब्याक्टेरिया हो।
आज भोलि ब्याक्टेरिया सिद्धाउँछौ पढ्यो, त्यसपछि अब तिमीहरूले अब डाइभर्सिटी सेकेन्ड भने डाइभर्सिटी सेकेन्ड पढाउने, जेनेटिक्स भने जेनेटिक्स पढाउने हो। किन हामी diversity
Sir diversity sir पहिला।
जेनेटिक्स।
त्यो सोचौँ कि भोलि यो सिद्धेसी। गुड इभिनिङ सबलाई।
सर सुन्नुहोस् न सर, एउटा क्वेसन छ सर।
भन भन।
सर हामीले सर मैले सर यो हजुरले फङ्गाइमा सर हजुरले यो डिप्लोबाइन्टिङ अनि त्यसरी हजुरले यो डिप्लोबायोटिक लाइफ साइकल हजुरले पढाउनु भएको छ नि सर।
हो हो,
मैले सर यो केही पनि बुझिनँ सर।
केही बुझेन अरे।
सर हजुर सर हजुरले सर 3-4 मिनटमा तिनटै लाइफ साइकल सिकाइदिनु भएको छ
अनि त्यो चाहिने त्यति हो त। अनि त्यो मैले जति पनि त्यति चाहिने हो, तिमीलाई त्यहाँभन्दा बढी त्यो डिस्क्राइब गर भनेर आउने।
सर। यो
त्यहाँबाट क्वेसन पनि आउँदैन sir.
Yes, sir.
पहिला मेरो
सर मैले त सर यो ह्याप्लोन्टिकमा ह्याप्लोन्टिक फेज ह्याप्लोइड फेज कम अनि पछाडि सर ह्याप्लोइड फेज बेसी अनि पछाडि डिप्लोइड फेज कम अनि तिनीहरूको इक्जाम्पल पढे पुग्छ होइन सर?
बाबुरे, मैले के पढाउँछु त भिडियो हेरेको कहिले
छ सर।
तिन अप्सन सर।
हो? मैले जे भनेको छु नि त्यहाँ तिमीले अहिले टाइम कति छ, तिमीले कस्तो क्वेसन सोध्ने तिमीलाई थाहा छ।
हजुर
जथाभावी कुरामा चाहिँ मेरो काम के हो, म टिचर हो, त्यही भएर मैले सही गाइड दिने मेरो काम हो। पढ्ने त तिमीले जति पनि पढ्न सक्छौ बाबु, किन किताब जति पनि हुन्छ, you can have if you have a time you can read anything, तिमीले जेसुकै नलेज पनि लिन सक्छौ। तर मेरो टार्गेट के हो अथवा म एज अ टिचर के हुन्छ, मैले विद्यार्थीले जति चाहिन्छ त्यो कुरा सिकाउने हो। तिमीलाई कसरी भएको छ के भएको छ त्योभन्दा पनि सिम्पली बुझ्ने कुरा के हो, ह्याप्लोन्टिकको मिनिङ के हो, ह्याप्लोइड डोमिनेन्ट हुनु पऱ्यो, डिप्लोइड सर्ट हुनु पऱ्यो, that's haplontic कहाँ पाइन्छ भन्ने कुरा जान्नु पऱ्यो। त्यसरी सिकाएको हो नि त मैले त। त्यहाँ 2-3 चोटि रिपिट गरेर भनेको छु, 5 मिनटमा सिद्धे पनि त्यो 10 मिनटमा सिद्धाउनु पर्छ भन्ने छैन नि त। 5 मिनटमा सिद्धे पनि एकचोटि भिडियो रिपिट गरेर त्यहाँ मैले निमोनिक सहित भनेको छु। त्यहाँ लुडुइजी आएपछि के हुन्छ, डी भर त्यहाँ लुडुइजी भयो, अक्टो भनेपछि 4 8 बिचमा आउँछ, 4 8 भयो, त्यस्तो भएपछि 4 8 ह्याप्लोमा आउँछ, अनि बाँकी रह्यो टोटल माइनस जानेको इक्वल्स टु नजानेको भनेर सिकाएको छु बाबु।
हजुर भन्नुभएको
यस्तो तिमीलाई कसले भन्छ, जे सिकाएको त्यही जानु।
सर। त्यो सर त्यो ह्याप्लोन्टिकको मेन मिनिङ र अनि त्यसरी इक्जाम्पल पढे पुग्छ होइन सर त्यहाँबाट?
मैले जे पढाएको त्यही भएर पुग्छ कि तिमी ढुक्क।
हस्
त्यहाँ कसैले सोध्नै मिल्दैन, अरू इन्ट्रान्समा क्वेसन सोध्न मिल्नु पऱ्यो नि त। म त इन्ट्रान्स यत्रो वर्ष पढाएँ, 6-6 वर्ष इन्ट्रान्स पढाइरहेको छु, थाहा त हुन्छ नि त। यस्तो क्वेसन बनाउने ठाउँ हेर्ने हो क्या हामीले चाहिँ पढाउँदाखेरि पनि। जस्तै मैले यहाँ पढाउँदा पनि तिमीलाई क्वेसन कहाँ बन्न सक्छ त? अब मैले पढाएकै आउँछ भनेर त म ग्यारेन्टी दिन सक्दैन, तर चाहिँ म्याक्सिमम् त आउनु पऱ्यो नि त, हो कि भन त। यो चाहिँ पढाउनेको अर्थ के हो, तिमीलाई लेक्चर लिनुको अर्थ त भिडियो हेर्नुको अर्थ के हो कि तिमीलाई इम्पोर्टेन्ट कुरा नछुटोस् भन्ने कुरा। सबैमा सबै त पढेर कहिले पनि भ्याइँदैन हेर। त्यो तिमीले अब आफूले आफू आफूले पढ्ने कुरा, सबको आफू आफ्नो पढ्ने फरक फरक तरिका हुन्छ। मेरो चाहिँ टार्गेट के हो, विद्यार्थीलाई चाहिँ अलिकति इजी गराइदिने, विद्यार्थीलाई सकभर चाहिँ इजी रहोस्, यो कुरालाई जान्न सकोस्, सम्झिन सकोस्, पढे जस्तो लागोस्, इम्पोर्टेन्ट चाहिँ यो कुरा हो भन्ने लागोस् भन्ने कुरा सिकाउनु खोजेको विशेष गरी। तिमीलाई त्यो धेरै थोरै मिनट पढायो भने थोरै हुने रहेछ, यो जान्ने रहेछ, गलत भ्रम नपर्नु, भ्रममा नपर्नु।
Sir, अब स्टार्ट गरौँ। सर, स्टार्ट गरौँ।
सर स्टार्ट गरौँ, सर स्टार्ट गरौँ।
गरिसक्ला चाहिँ तिमीले क्वेसन सोधेर त भनिदिनु पऱ्यो के बाबु, सबैलाई मैले इक्वली ट्रिट गर्नु पऱ्यो नि त। अनि गर्छौ के?
Yes, sir. You are right, sir.
मेरो लागि त तिमी ट्युसन पढ्नु जति आऊ त्यो हाम्रो घरको परिवारका मान्छे हो नि त, मैले भन्नै पर्ने हुन्छ। त्यो भएर स्टार्ट त गरिसकेँ मैले, आजकल अलिक फास्ट पनि पढाउँछु म अब चलाएर। तर डाइभर्सिटी तिनीहरू मेरो अब म यहाँ विदेशमा छु, त्यति साह्रो त्यो टेन्सन हुन्न, धेरै टाइम नमिल्ने भन्ने हुँदैन, टाइम मिलिहाल्छ, कहिले काहीँ बिदा परे पनि आत्तिराख्नु पर्दैन तिमीहरू।
सर अब दिनको 2 घन्टा पढेर भ्याम के सर छिट छिटो।
अब बाबु तिमीले त्यो भने म हस्पिटलमा ड्युटी हुन्छ के के गर्ने होला, तिमी मैले भ्याएसम्म त गरिरहेको छु नि, तिमीले नपढाउने कहाँ हुन्छ त नि बाबु, पढाउने भन्ने ट्युसन खोले मान्छे हामीले हो नि। त्यसो
सर हजुर र कबिर सँगसँगै बस्नुहुन्छ?
घर चाहिँ एउटै छैन, तलमाथि छ, 5 मिनटको तल यताउता छ। ल सुन यहाँ, हामीले चाहिँ अहिले पढिरहेको टपिक चाहिँ के हो भन्दाखेरि तिम्रो ब्याक्टेरिया पढ्दैछौँ।
Okay sir.
ब्याक्टेरिया कस्तो खालको, यिनीहरू के हो, ब्याक्टेरिया प्रायः के हो त, कस्तो हो जान्न पर्ने। पहिलो कुरा चाहिँ ब्याक्टेरियल कस्ता खालका चाहिँ अर्गानिजम हुन् ब्याक्टेरिया भन्ने कुरा हो। पहिलो ब्याक्टेरियामा जान्नै पर्ने कुरा चाहिँ प्रायः ब्याक्टेरियाहरू भनेको मोनेरा भन्ने चाहिँ हाम्रो जुन ग्रुप छ, क्लासिफिकेसन छ 5 किङडम सिस्टममा, त्यसमा चाहिँ मोनेरेन्सभित्र पर्छ। मोनेराभित्र पर्ने भनेको के हो, प्रोक्यारियोटिक सेल भएको हो नि त, यिनीहरू त प्रोक्यारियोटिक सेल भएका एकदम सिम्पल खालका चाहिँ अर्गानिजम हुन्, सिम्पल खालका organism, unicellular organism, prokaryotic cell भएको अर्गानिजम यिनीहरू चाहिँ। अब पहिलो कुरो चाहिँ हामीले यही जान्यो, प्रोक्यारियोटिक सबभन्दा पहिला जान्नु पर्ने bacteria belongs to monerans. Cyanobacteria and bacteria भनेको के मोनेरेन्स हो। पहिलो क्वेसन त्यसो जानु पर्ने मोनेरामा पर्छ जान्नु पर्यो। सेकेन्डमा भनेको यिनीहरू चाहिँ युनिसेलुलर हो, प्रोक्यारियोटिक सेल हो यिनीहरू चाहिँ। अब प्रोक्यारियोटिक युक्यारियोटिक सेल त I think you have already studied in the cell biology. अब यहाँ हेरौँ,
Yes sir.
अब ब्याक्टेरिया चाहिँ हामीले पहिला के जान्यो, युनिसेलुलर छ, ठिक छ, प्रोक्यारियोटिक छ, यो पनि जान्यो, यो पनि जान्यो हामीले। अब यो युबिक्विटस भन्छ नि, यहाँ चाहिँ एउटा क्वेसन जान्नुपर्ने हुन्छ, यो लगभग जता पनि पाइन्छ भन्न खोज्या हो, जस्तो सुकै ठाउँमा पनि हेबिटाटमा पनि पाइन सक्छ भने साल्टमा नि पाइएकै छ, डेजर्टमा नि पाइएकै छ, हट स्प्रिङमा नि पाइएकै छ, जहाँ पनि पाइएको छ भन्छ नि। तर एउटा क्वेसन यदि they ask the question, यदि क्वेसन आस्क गर्यो सोध्यो भने चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, डिस्टिल वाटरमा चाहिँ नहुन सक्छ है, डिस्टिल वाटरमा चाहिँ ब्याक्टेरिया नपाउन सक्छ। यो यदि क्वेसन आइहाल्यो भने, नत्र युबिक्विटसको मिनिङ के हुन्छ, जहाँ पनि पाउँछ भन्न खोजे हो। तर if sometimes question आउन सक्छ, आयो भने चाहिँ कहाँ हुन्न भन्यो भने चाहिँ you have to choose the distil water. Distil वाटरमा चाहिँ ब्याक्टेरियाहरू नहुन सक्छ। ब्याक्टेरियाको स्टडीलाई हामी ब्याक्टेरियोलोजी भन्छौँ। यो त कुनै गाह्रो क्वेसन चाहिँ भएन। ब्याक्टेरियोलोजी सबभन्दा पहिला चाहिँ यस्ता खालका सिम्पल अर्गानिजम पत्ता लगाउनलाई त युनिसेलुलर हो। कथा सुन है, पहिला चाहिँ एकदम राम्रोसँग सुन, त्यसपछि मात्रै क्वेसन गर है, पछि बिचमा इन्टरप्ट गर्नुभन्दा ओके, सबले सिस्टम चाहिँ बुझ्नुपर्ने हुन्छ। पहिला के भने ब्याक्टेरिया भनेका सिम्पल छन्, यिनीहरू एकदमै साना छन् भनेपछि पहिला जसले माइक्रोस्कोप पत्ता लगाउन खोज्यो नि हो त्यसले पत्ता लगाउनु पर्यो नि त्यो त। इजी छ क्या त्यो कुराहरू चाहिँ यसरी रिलेट गर्नुपर्छ क्या। माइक्रोस्कोप पत्ता लगाउने मान्छे को हो? लिवेन हुक हो।
Leeuwenhoek.
Microscope simple microscope बनाउने मान्छे लिवेन हुक हो नि हो। भनेपछि यो पनि के हो एक्चुअली तिम्रो डिस्कभर गर्ने मान्छे हेर है, यो ब्याक्टेरिया डिस्कभर गर्ने मान्छे को हो? एन्टोभ्यान लुहाकुन भन्छ है, हामी एभी लिवेन हुक भन्छ है। लिवेन हुक सुनेको छ नाम त, यसको बारेमा सेल बायोलोजी यति धेरै नाम आउँछ।
Yes sir, sir.
यो के हुन्छ एक्चुअली लिवेन हुक है, लिवेन हुक छ नि है, यहाँ मैले ट्याब्लेटलाई तल्लो मोडमा राख्छु। एन्टिभन लुवेन हुक छैन, यो एन्टिभ्यान लुवेनले के गरे एक्चुअली पत्ता लगाएको। तर यसले चाहिँ त्यतिखेर चाहिँ ब्याक्टेरिया चाहिँ भनेको थिएन है, किनभने त माइक्रोस्कोप पत्ता लगायो, सँगसँगै जान्ने माइक्रोस्कोप पत्ता लगाएको जसले त्यसले पत्ता लगायो एक्चुअली तिम्रो that is bacteria. र यसले पहिलाचोटि के भन्यो त यिनीहरूलाई, यसले ब्याक्टेरिया त भनेन, यसले भन्दाखेरि बरु एनिमल क्युल भन्ने थियो है, सिम्पल खालको चाहिँ एनिमल क्युल हुन्छ, त्यसमा सिम्पल एनिमल क्युल भनेको थियो यसले भन्दाखेरि चाहिँ है। यसले आफूले भन्दाखेरि चाहिँ के हो, एनिमल क्युल भनेको थियो है, एनिमल क्युल अथवा सिम्पल एनिमल क्युल भनेको थियो यसले भन्दाखेरि चाहिँ। यस्ता एकदमै साना चाहिँ साना एनिमल क्युल भनेर भनेको थियो यसले चाहिँ, सिम्पल एनिमल क्युल भनेर एन्टिभान लुएन हुकले। तर ब्याक्टेरिया टर्म छ नि, त्यो ब्याक्टेरिया टर्म दिने को हो थाहा छ? इरेनबर्ग हो है। यो इरेनबर्ग छ नि, बी हो, बी फर ब्याक्टेरिया, इरेनबर्ग छैन, बर्गले चाहिँ के गर्यो एक्चुअली ब्याक्टेरिया दिएको नाम चाहिँ टर्म ब्याक्टेरिया नाम। यति दुईवटा त जानिराख्नु है, सबै को कोले के के भने it's not a part of our story. हामीले जान्नुपर्ने पहिला पत्ता लगाएको खोले एन्टिफाइन लुएन हुक, त्यसले के लगाएको थियो? माइक्रोस्कोप पत्ता लगाएको थियो। त्यसले के भन्यो? एनिमल क्युल अथवा सिम्पल एनिमल क्युल भन्यो, सिम्पल एनिमल क्युल। र टर्म जुन ब्याक्टेरिया छ त्यो टर्म दिने मान्छेको इरेनबर्ग हो है। इरेनबर्गले चाहिँ टर्म दिएको हो। क्वेसन आउन सक्छ, Ehrenberg B for bacteria, इरेनबर्गले bacteria पत्ता त्यो दिएको नाम। माइक्रोबायोलोजीको फादर भनेर कसलाई चिनिन्छ थाहा छ तिमीहरूलाई? लुइस पास्चर हो। यसो सोच न, लुइस पास्चरको धेरै ठाउँमा नाम आउँछ नि। लुइस पास्चर छ नि, लुइस पास्चर चाहिँ के हो? माइक्रोबायोलोजीको फादर भनिन्छ। यसले जर्म थ्योरी डिजिजको बारेमा डिजिज कज गर्छ यस्तो माइक्रो अर्गानिजमले भनेर जर्म थ्योरी दिएको छ है। जर्म थ्योरी कसले दिएको हो भन्यो भने के हो? That is Louis पास्चरले। जमानामा मैले पढाएको सायद तिमीहरूले भुल्यो होला, अहिले चाहिँ अब रिभाइज गर्ने बेला भयो होला। एन्टिबायोटिक के अरे हाम्रो त्यो फर्मेन्टेसनहरू पढ्दाखेरि पढाएको थिएँ मैले, फर्मेन्टेसन सम्बन्धी पनि पहिला काम गरेको मान्छे लुइस पास्चरै हो। यो पास्चरुवा छ नि, पास्चरुवा, यो फर्मेन्टेसनसँग पनि पहिला चाहिँ काम गरेको होइन, हाम्रो फर्मेन्टेसन टेक्नोलोजी पनि त्यो पनि लुइस पास्चर हो एक्चुअली तिम्रो होइन। अनि यो मिल्कलाई चाहिँ स्टरलाइज गर्ने थाहा छ तिमीहरूलाई, मिल्कलाई स्टरलाइज गर्ने पास्चुराइजेसन भन्छ नि।
हो, मिल्कलाई चाहिँ हिट गरेर मिल्कलाई तताएर त्यहाँ भएको ब्याक्टेरियाहरू मार्ने प्रोसेस हो पास्चुराइजेसन। त्यो पनि पहिलोचोटि लुइस पास्चरसँगै रिलेटेड कुरा हुने है। यिनीहरू चाहिँ जान्न पर्ने फादर अफ माइक्रोबायोलोजी, किन हामी we are talking about microbiology here, bacteria is microbes यानि। सो एकदमै सिम्पल भाषामा जान्ने Louis Pasteur father of microbiology. Germ theory of disease was given by Louis Pasteur. फर्मेन्टेसनसँग पहिलोचोटि काम गर्ने रिलेटेड मान्छे पनि लुइस पास्चर। अनि त्यसो लुइस पास्चर त अर्को पनि आउँछ, त्यो भ्याक्सिनसम्म पनि कुरा आउँछ। एडवर्ड जेनर र लुइस पास्चर चाहिँ भ्याक्सिनसँग सम्बन्धित वैज्ञानिकहरू हुन्। मिल्कलाई चाहिँ स्टेरिलाइज गर्ने प्रोसेस हो पास्चुराइजेसन, त्योसँग पनि के छ एक्चुअल तिम्रो that is यो रिलेटेड छ। यसको तिनवटा क्वेसन यसो जान्ने। अब अर्को छ ब्याक्टेरियोलोजीको फादरको रोबर्ट कोच सुनेको छ? रोबर्ट कोच, रोबर्ट कोच भन्ने छ नि हो, यो रोबर्ट कोचलाई चाहिँ हामी, रोबर्ट कोचलाई हामी फादर अफ ब्याक्टेरियोलोजी पनि भन्छौँ। यसले के दियो त, यो जर्म थ्योरीलाई चाहिँ अलिकति एक्सप्लेन गर्यो बढीभन्दा बढी। यसले दिएकोलाई चाहिँ हामी कोच पोस्टुलेट भन्छ है, यसलाई हामी कोच पोस्टुलेट्स भन्छ। कोचले दिएको कोच पोस्टुलेट्स, यस्तो कोच पोस्टुलेट्सहरू छ नि, यसमा के छ भनेको छ भन्दा विशेष गरी चाहिँ यस्तो माइक्रो अर्गानिजमहरूले डिजिज यसरी कज गर्न सक्छ, अनि त्यसपछि यसलाई चाहिँ ल्याबमा कल्चर गर्न सकिन्छ भनेको छ। पहिलोचोटि चाहिँ ल्याबमा कल्चर गर्ने हुन्छ नि, पहिलोचोटि ल्याबमा कल्चर गर्ने हो, पहिलोचोटि ल्याबमा कल्चर गर्ने काम कसले गरे एक्चुअली तिम्रो that is गरेको चाहिँ यो हाम्रो रोबर्ट कोचले। टिबीको पत्ता लगायो नि त रोबर्ट कोचले, थाहा छ नि तिमीहरूलाई? टिबीको पत्ता लगाउने मान्छे रोबर्ट कोच हो।
सर थाहा।
यो माइकोब्याक्टेरियम छ नि फर टिबी के हो, mycobacterium tuberculosis, mycobacterium for TB, यो टिबीलाई कज गर्ने माइक्रोब्याक्टेरियम छैन हो, योसँग पनि पहिला पत्ता लगाउने मान्छेको रोबर्ट कोच हो। यिनीहरूले के गर्छ, यो ब्याक्टेरिया कल्चर हुन्छ नि, हो ब्याक्टेरिया can be culture भन्ने कुरा, ब्याक्टेरिया ल्याबमा कल्चर गर्न सकिन्छ, यस्तोको बारेमा आइडिया दिएको मान्छे रोबर्ट कोच हो। सिम्पल छ question, Robert Koch father of bacteriology, Koch postulate दियो, ब्याक्टेरियल कल्चर भन्छ, कल्चर गर्न सकिन्छ भन्ने हाइपोथेसिस दिएको यसले। जुन माइक्रोब्याक्टेरियमले हामीले ट्युबरक्लोसिस पत्ता के अरे यो कज गर्छ, त्यो पनि पत्ता लगाउने को हो, रोबर्ट कोच हो। त्यस कारण त रोबर्ट कोच हामी टिबीलाई कोच डिजिज पनि भन्ने चलन छ, त्यस्तो चाहिँ ट्युबरक्लोसिस कोच डिजिज पनि भन्छ त्यसलाई चाहिँ। यसले त्यो भावनाले यसले कल्चर गर्ने सकिने भावनालाई अलिक बढी जर्म थ्योरी जुन पास्चरको त्यसलाई बढी एक्सप्लेन पनि गरेको छ पछि। अर्को थाहा छ एन्टिसेप्टिक सर्जरीको फादर भन्ने हामी लोसेफ जिस्टरलाई भनिन्छ है, लिस्टरलाई, that is Joseph, sorry Loseph भन्न आएछ, जोसेफ लिस्टरलाई के भनिन्छ, फादर अफ the हामीले एन्टिसेप्टिक सर्जरी, एन्टिसेप्टिक सर्जरी काम गर्न सकिन्छ। यसले पहिला चाहिँ फिनोलिक एसिड युज गरेको थियो भन्छ डिसइन्फेक्सनको लागि, डिसइन्फेक्सन गर्नको लागि, स्टेरिलाइज गर्नलाई कार्बोलिक एसिड थियो नि फिनोल के हो, त्यस्तोहरू चाहिँ युज गरेको थियो है। यो मेडिकल साइन्समा ब्याक्टेरियाको यस्तो ह्यान्ड हाइजिनहरू धेरै कुरा निस्क्यो अनि पहिला हात धुनुपर्छ भन्ने मान्छेलाई जेलै हालेछन् विश्वमा, त्यस्तो भएको छ। पहिला हस्पिटल भनेको पहिला ग्रेवार्ड जस्तो मानिन्थ्यो, चियान केन्द्र जस्तो, मान्छे गयो कि मरिहाल्ने, किन पहिला पहिला हात धुने कल्चर थिएन कि विश्वमा है। यसो एन्टिसेप्सिस सम्बन्धी कुराहरू धेरै थिएन। पछि पछि आयो नि त मेजोरिटी हाम्रो disease is cause by 10 fingers भन्छ क्या। यो हाम्रो हातमै सबभन्दा धेरै माइक्रो अर्गानिजम देख्दैनौँ नि त हामी, यिनै माइक्रो अर्गानिजम खान्छौँ, के गर्छौँ, यो डिजिज कज हुन्छ यस्तो। त्यो भएर ह्यान्ड हाइजिन एकदमै मेन फोकस हुन्छ क्या मेडिसिनमा चाहिँ, त्यस्तो भने हो। यो हो बेसिक इन्ट्रोडक्सन। अब हामीले साइजमा हेरौँ है, किन हामीले यो डाइभर्सिटी पढ्दा जस्तो प्रायः जसो ठाउँमा चाहिँ यस्तो साइजहरू के ठुलो के सानो भन्ने कुरा जानिराख्नुपर्छ, क्वेसन सोधे पनि नसोधे पनि है। खोकौँ मजाले, सरी। अब ब्याक्टेरियाको साइज सम्बन्धी कुरा गऱ्यो भने अब यसको साइज यो यहाँ लेख्न माइक्रो है, यो चाहिँ म्यु हो, माइक्रोमिटर हो। 2 देखि 10 तिम्रो चाहिँ माइक्रोमिटरसम्मको रेन्ज हो, यो त फिक्स भन्ने हुँदैन, कतै 2 देखि 5 लेखा हुन्छ, कतै 2 10 10 लेखा हुन्छ, एभरेजमा त 3 4 5 त्यस्तै 3 5 3 5 जति भयो नि त। अब यहाँ आएर अब कुन कुनलाई कसरी सम्झिन सकिन्छ भन्ने कुरा चाहिँ म आइडिया सिकाइदिन्छु। स्मलेस्ट ब्याक्टेरिया छ नि, सबभन्दा सानो ब्याक्टेरिया लिस्टर सुने, डाइलिस्टर छ नि, लिस्ट भने सबभन्दा सानो हो नि त, लिस्ट है, लिस्ट सबभन्दा सानो लिस्ट डाइलिस्टर हो है। यो डायलिस्टर भन्ने छ, यो सबभन्दा सानो हो, डायलिस्टर लिस्टर डायलिस्ट निमोनोसाइटिस, डायलिस्टर भन्ने सबभन्दा सानो हो। अब यो सानो लिस्ट भन्ने सानो हो नि त, हाम्रो कम हो नि त, लिस्ट भन्ने सानो होइन हो, डायलिस्टर सानो, ठिक छ। अब बिग भने ठुलो भइहाल्यो। पढ्दाखेरि तिमी जसरी पढ, अप्सनमा त जाँचमा अप्सन तय हुन्छ, क्वेसन तय हुन्छ नि त। सो लार्जेस्ट ब्याक्टेरिया के रहेछ? बिगोसिया। नामै छ
बिगियाटुवा मिराबिलिस।
ला, के छ नामै छ कि तिम्रो चाहिँ बिग भन्ने छ के र होइन, that is बिगोसिया भइहाल्यो। अब लङ्गेस्ट भनेको चाहिँ बुच्ची भन्छ, बुस्सी हो, यो चाहिँ बेसिलस बुस्सी भनेको छ, यो चाहिँ के हो? लङ्गेस्ट हो। अब दुईटा सम्झ्यो अर्को छुट्याउन सकिन्छ, गाह्रो हुँदैन त्यस साह्रो।
बेसिलस बुच्चीहरू भन्छ एउटा भनेको डाइलिस्टरहरू भन्यो, निमोसिन्टिसहरू भन्छ, अर्को भनेको चाहिँ बेगियाटोरा मिराबिलिसहरू भन्छ। बेगियाटोआ मिराबिलिसहरू भन्छ, डाइलिस्टर निमोसिन्टिसहरू भन्छ। Dialister one is known as the Dialister निमोसिन्टिसहरू भन्छ, बेगियाटोआ मिराबिलिसहरू भन्छ, अर्को भनेको चाहिँ बाई
अरे
के भयो?
सर यो
अरे दीदी बस करिए, बहना बस करिए।
हो गया।
बन्द गरौँ न एकचोटि है, म पढाउँदा सुनौ है, मेरो चाहिँ यसो के फाइन। ल अनुस त बन्द गर तिमीले पनि, मेरो कुरा सुनौ पहिला सबैले है। हाम्रो साधना बहिनीले हँसायो कि, ठिकै छ, यसो के फाइन। सम्झेर मैले त सिकाएको तरिका है। ल अब भन चाहिँ ब्याक्टेरियालाई किन प्लान्ट्स कन्सिडर गर्न सकिन्छ भन, why bacteria is consider as a plants भन्ने कुरा हुन्छ। किन यसलाई प्लान्ट्स भन्ने, किन यसलाई क्यारेक्टर अफ एनिमल्स भन्न सकिन्छ, यस्तो भन्ने कुराहरू पनि हुनसक्छ। अब एउटा कोही चाहिँ कोही ब्याक्टेरियाहरू फोटो अटोट्रपिक पनि हुनसक्छ, त्यो हिसाबले भन्न सकिन्छ होइन। तर मेन भनेको चाहिँ
सर माइक्रोस्कोपिक अर्गानिजम भएर हो र
होइन, कन्सिडर एज प्लान्ट यस्तो हुन्छ नानु, किन प्लान्ट्स भन्न सकिन्छ भन्न खोज्या, प्लान्ट्सै भने त होइन नि त, प्लान्टै भने त एल्गीबाट सुरु हो। अहिले त हामी मोनेरेन्स पढिरहेको छ, मोनेरा हो ब्याक्टेरिया चाहिँ एक्चुअली। मैले प्लान्ट जस्तो भन्न सकिने किन भने हो, किन भन्दाखेरि यसमा रिजिड सेल वाल भएर भने हो, मेन एन्सर भने त्यही हो।
डिफाइनाइट सेल वाल।
रिजिड सेल वाल छ नि त, रिजिड सेल वालले भन्नु पो खोजेको त, मैले प्लान्ट्सै भने त होइन नि त। Why they are consider चाहिँ प्लान्ट्स भन्ने के भन्ने, म त एनिमल क्युल हो, प्लान्ट्स पनि होइन एनिमल्स पनि होइन एक्चुअली हुन्छ।
Hard cell.
तर प्लान्ट्सको क्यारेक्टर के हो भने they have rigid cell wall, यानि रिजिड सेल वाल छ भने त्यो भन्न सकियो। वास्तवमा रियल भने त ब्याक्टेरियाहरू के हो, they are scavenger. Ecology पहिल्यै पढाइसकेको छु मैले, this bacteria त स्केभेन्जर हो कि ब्याक्टेरियाहरू त अस्मोट्रप्सहरू हो, रिड्युसरहरू हो, they are the that is decomposers of our ecosystem. हाम्रो इकोसिस्टमको त डिकम्पोजर्स हो, तर यिनीहरूको वाइड भेराइटी छ नि त न्युट्रिसनमा, कोही अटोट्रपिक छ, कोही हेटेरोट्रपिक छ, कोही प्यारासाइटिक छ, they have wide variety of nutrition. तर हाम्रो क्वेसन के हो, bacteria is sometimes consider as a plant because of भनेर क्वेसन इन्ट्रान्समा आयो भने answer will be rigid cell wall हो। त्यो सुक्न खोजे हो मैले चाहिँ, रिजिड सेल वाल हुन्छ नि त्यसमा, सेलुलोजले बनायो भने होइन मैले फेरि प्रत्येक चप्पा चप्पा सुन्नु what I'm saying, सेलुलोजले बनायो भनेको छैन, म एकछिनमा भन्छु केले बनायो हुन्छ, तर अहिले यति जान वाइ भनेको चाहिँ ओहो because they have a rigid cell wall, यति जान्ने अहिले। Okay,
Okay sir.
Yes, sir.
Next question आउँछ। नेक्स्ट एकदम धेरै क्वेसन सोध्ने अर्को यो पनि हो है, सेप र फ्लाजेला सम्बन्धी क्वेसन धेरै बन्छ, किन एकदम सिम्पल क्वेसनहरू आइरहेको छ यहाँ। अस्ति भर्खर पनि यस्तै सेपबाटै क्वेसन सोधेको थियो। यस्तै सेपमा पहिला चित्रबाट अलिअलि हेरौँ, त्यसपछि लेखेको कुराहरू हेरौँ अलिअलि।
Sir, previous slide देखाउनु एकचोटि।
यो अब हेर, सेप अफ ब्याक्टेरियामा कुनै एकदमै पहिलो सामान्य क्वेसन सोध्छ जहाँ कोकाई भन्छ नि, कोकाई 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 भन्छ। हामी बच्चालाई खाना खुवाउँदाखेरि के कोकाई कोकाई भन्छ नि, त्यो चाहिँ मुख आ गरेर खुवाउने हुन्छ नि, स्फेरिकल सेपको क्या है। मुख आ गर्दा कस्तो रेक्टेङ्गल हुन्छ र, हामी बिस्तारै बिस्तारै गोलो गोलो मुख बनाउँछ, टक्क खुवाइदिने हो नि त। That is के हुन्छ, यो चाहिँ तिम्रो स्फेरिकल सेपको भएको छ, ओभल सेपको छ, त्यस्तोलाई हामी के भन्छ, कोकाई भन्छौँ। यिनीहरू एकदम साना हुन्छन् है, चित्रमा पनि देख्न सक्छौ तिमीले, सानो साना हुन्छन् यिनीहरू चाहिँ। कोकाईहरू भने एकदम स्मलेस्ट हुन्, एकदम साना हुन्छन् कोकाईहरू। बच्चामा त कोकाई गरेर खुवाउने हो भने तिमीलाई अहिले ठुलो भएपछि बाबाआमाले कोकाई कोकाई लौ खा भन्छ र, भनेपछि कोकाई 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 हाम्मा भन्ने हुन्छ बच्चालाई। सबभन्दा साना भए यिनीहरू, बच्चा सानै हुन्छ, गोला भए यिनीहरू गोलाकार भए। अब यसमा फेरि कसरी आउँछ, यदि दुईटा आएको छ भने त्यो डिप्लोकोकाई हुन्छ, एक्लै आएको छ भने त मोनोकोकस भइहाल्यो, एक्लै मात्रै छ भने त्यो मोनोकोकाई हुन्छ, दुईटा आएको छ भने त्यो के हुन्छ, डिप्लोकोकाई हुन्छ। चेन जस्तो भयो, चेन हुन्छ नि हामी घाँटीमा लाउने हुन्छ नि, अब चेन हो, चेन जस्तो छ भने त्यो के हुन्छ, चेन चाहिँ तिम्रो चेन भनेको चाहिँ स्ट्रेप्टोकोकाई हो है, स्ट्रेप्टो भनेको चेन हो। अनि अनि स्टाफाइलो भन्ने हुन्छ नि, फाइलो, स्टाफाइलो हो, त्यो भने के हो? स्टाफाइलो आएपछि ग्रेप जस्तो हो कि झुप्प परेको हुन्छ नि, अङ्गुरको दाना जस्तो, अङ्गुरको चाहिँ झुप्पा हो, त्यस्तो के हो एक्चुअली तिम्रो that is स्टाफाइलो, त्यो ग्रेप जस्तो के हो? स्टाफाइलो। हेर, एउटा मोनोकोक्काई, दुईटा डिप्लोकोक्काई, टेनमा आयो भने स्ट्रेप्टोकोक्काई, चारवटा टेट्राड र यो क्युबिक हुन्छ नि, क्युबिक थ्री डाइमेन्सनल के क्युबिक हो, त्यस्तो आयो भने के हुन्छ?
लोफाइल।
सार्सिना भन्छ है त्यसलाई चाहिँ सार्सिना। सार्सिने भने क्युबिक हुनु पर्यो। कोकाईमा हेर है, मोनोकोक्काई, डिप्लोकोक्काई, स्ट्रेप्टोकोक्काई, स्टाफाइलोकोक्काई, सार्सिना। के रहेछ? कोकाई are सबभन्दा साना, ललाई फकाइ खुवाउने स्पेरिकल र ओभल सेपका रहेछ। अर्को रड सेपको हामी के भन्छ? बेसिलाई भन्छौँ है। रड सेपको हामी बेसिलस भन्छौँ। यसमा नि अब मोनोबेसिलस होइन, अब त्यसपछि तिम्रो कति आएछ चेनमा आएछ भने स्ट्रेप्टोबेसिलस, यस्तो हुन्छ है यसमा पनि। अब कुनै ब्याक्टेरियाहरू स्पोर फर्मिङ हुन्छ हेर, बेसिलाईहरूमा स्पोर बनाउने खालको हुन्छ टिपमा, कुनै नन स्पोर फर्मिङ हुन्छ होइन। अब अर्को हुन्छ स्पाइरलमा हेर, अलिकति घुमेको कोमा सेप हुन्छ नि, भिब्रियो कोलेरा छैन, यो के छ तिम्रो चाहिँ कमा सेप भन्छ यसलाई चाहिँ हामी कमा सेप भन्छ होइन, कमा सेप यस्तो भएको चाहिँ यो हो। अनि स्पाइरल, यो अलिकति केही स्पाइरल छ भने त्यो हेलिकोब्याक्टर पाइरोली हो। अब यही स्पाइरलमा अलिक बढी नै स्पाइरल भएको छ, स्पोरोकिटी भन्छ। यो चाहिँ स्पाइरोकिट के हो तलको मध्ये भन्ने क्वेसन सोध्न सक्ने हुन्छ। यो चाहिँ सोध्यो भने ट्रिपोनिमा प्यालिडम भने सिफिलिस कज गर्ने अर्गानिजम हो है। ब्याक्टेरिया जसले सिफिलिस कज गर्छ नि, हो त्यो सिफिलिस कज गर्नलाई हामी के हो? ट्रिपोनिमा प्यालिडम हो। ट्रिपोनिमा प्यालिडम भनेको सिफिलिस कज गर्ने ब्याक्टेरिया हो। यो स्पाइरोकिट हो, मतलब यो स्पाइरल सेपको हुन्छ यो चाहिँ। अब यो हेलिकोब्याक्टर पाइलोरी थाहा छ तिमीहरूलाई, एच पाइलोरी भन्ने हुन्छ, हाम्रो नेपालीहरूमा धेरै देखिन्छ। ग्यास्ट्राइटिस, सिभियर ग्यास्ट्राइटिस गराउँछ, पेट दुख्नेमा रोगहरूमा चाहिँ एउटा कमन र अलिकति धेरै औषधि खानुपर्ने, अल्सरहरू गराउने एउटा हनुमान त्यो हो, त्यो हनुमान हो हेलिकोब्याक्टर पाइलोरी, त्यो पनि स्पाइरलको हुन्छ यस्तो भनेको है। यो सेपहरूको आधारमा हो। अब यही कुरालाई हामीले लिखित फर्ममा राखे मात्रै, जस्तै ब्यासिलसहरू प्रायः जसो रड सेप देखिहाल्यो।
सर।
हजुर।
एकचोटि स्लाइड हेराइदिनु।
हेराइरहेको छु हेर त।
Thank you sir.
अब यहाँ हेर, त्यही हामीले भनेको कुरालाई मैले चित्रबाट एक्सप्लेन गरेँ, उता लेखेको कुरा मात्रै है। जस्तै फ्ल्याजिलेटेड हुन्छ ब्यासिलसहरू, युजुअली एकदम कमन छ ब्यासिलसहरू। मैले अघि कोकास भने सानोमा कोकाई कोकाई खुवाउने सबभन्दा सानो हुन्छ स्मलेस्ट ब्याक्टेरिया, अरू समय मैले भनिसकेँ। Vibrio comma shape, Vibrio cholera example भर्खर सम्झिन्छौ, भिब्रियो कोलेरै थियो नि, हो भिब्रियो कोलेरै चाहिँ के हो एक्चुअल कोलेरा थियो। स्पाइरुलमको इक्जाम्पल थियो, स्पाइरल सेपमा एस पाइलोरी भनेको थिएँ मैले होइन, एस पाइलोरी, एस पाइलोरी। अनि ट्रिपोनिमा प्यालिडम स्पिरिकिटे थियो, त्यो सिफिलिस कज गर्ने हो नि त, त्यस्तो भने हो। सेपहरू क्वेसन सोधिरहेको छ है, it's very easy but they will ask in the question. Sometime अब एकदमै डिफिनेट सेप नभएको नि हुन्छ, प्लियोमर्फिक भन्छ त्यसलाई। प्लियोमर्फिक भने सेप नहुने भन्ने खोजे हो, त्यो चाहिँ एजोटोब्याक्टरहरूमा हुनसक्छ। त्यो सेपै नहुने चाहिँ प्लियोमर्फिक हुन्छ, अथवा मल्टिपल सेपमा जाने के हो प्लियोमर्फिक हो है। मर्फ हुने सेप एन्ड साइज भयो के अरे, प्लियो भने धेरै भन्ने हो। अब फ्ल्याजेला हुन्छ नि, फ्ल्याजेलको आधारमा पहिला तिमीलाई सोध्छु म कतिको अलिअलि आउँदो रहेछ। फ्ल्याजेलाको हिसाबमा अलिकति म पढाउँदाखेरि पहिला सोध्छु नि, देखाइरहेको थियो त सबै यो ब्याक्टेरिया होइन, यो ब्याक्टेरियामा हजुर
यस सर भनेको छ।
ए यो ब्याक्टेरिया छ नि, पहिलो ब्याक्टेरिया हेर त एक नम्बरमा, यसमा फ्लाजेला अनुसार भने मैले फ्लाजेलाको बारेमा भनेको छैन,
मोनोट्राइकस।
यो फ्लाजेला यसमा सबले ट्राई गर है, फ्लाजेला छ?
छैन।
छैन।
No sir.
हो के भन्ने, फ्लाजेला नभएपछि के भन्ने हो? एट्राइकस।
एट्राइकस।
ट्राइकस भने ट्राइको भने के हो? हेयर जस्तो भने हो, ट्राइको भने त हेयर भने हो नि त, फ्लाजेला भने हो। त्यसमा चाहिँ फ्लाजेला छैन भने के हो? त्यो हुन्छ तिम्रो that is atrichous हुन्छ। जस्तै इक्जाम्पलहरू ल्याक्टोब्यासिलसतिर हुनसक्छ। अब इक्जाम्पल त्यति धेरै त इम्पोर्टेन्ट छैन, त्यही पनि जान्नु त पर्यो। ल्याक्टोब्यासिलस हुन्छ नि, हो ल्याक्टोब्यासिलसहरूमा एट्राइकस हुनसक्छ, मतलब ट्राइकस छैन। यहाँ आएर बीको अप्सन यो दुईमा हेर, दुईमा के भन्छौँ?
मोनोट्रिकस।
एकातिर मात्रै छ है, फेरि एकातिर एउटा मात्रै के छ एक्चुअली फ्लाजेला छ। हो यस्तोलाई के भन्छ? एउटा मात्रै छ, मोनोट्राइकस भन्छ, मोनोट्राइकस भन्छ है।
मोनो के रहेछ? ट्राइकस रहेछ। कोलेराहरू यस्तो हुनसक्छ है बरु, कोलेराहरू छ नि भिब्रियो के इक्जाम्पल हेर त, भिब्रियो छैन, भिब्रियो कोलेरो हो, त्यो चाहिँ Monotrichous हुनसक्छ।
Yes, sir.
एकदमै इम्पोर्टेन्ट हो नि यो स्लाइड, एकदम ध्यान दिएर सुन। अनि अर्को हेर, तिमीले केमिस्ट्रीमा पढ्छौ नि जिङ्क अक्साइड भनेको कस्तो खालको अक्साइड हो भन त, केमिस्ट्रीमा पढ
Amphoteric, sir. Amphoteric.
Amphoteric.
Amphotonic.
Amphoteric हो भनेपछि यहाँ के जान्नु पर्यो तिमीले, that is amphi, amphi भन्नु पर्यो, दुवै हुने हो नि त। एम्फी भने त, एम्फी भने दुवै हो, किन जिङ्क अक्साइड दुवै एसिड पनि बेस पनि भन्न खोज्या हो। त्यस्तै दुवैतिर फ्लाजेला छ नि त हो। 3 नम्बरको नाम के रहेछ? एम्फी ट्राइकस। सम्झिन केही गाह्रो भएन, घोक्नु परेन।
MP Trichas.
Amphi trichous भयो, एम्फोटेरिक जस्तै भइदियो, गाह्रो भने इक्जाम्पल। अब इक्जाम्पल तिमीले अब घोके हुन्छ नघोके केही फरक पर्दैन, खासै त्यस्तो धेरै देखाएको छैन मैले इक्जाम्पलबाट क्वेसन चाहिँ, तर मिनिङ वाइज क्वेसन चाहिँ कडा रूपमा सोधिरहेको छ।
Nine.
नाइट्रोसोमोनासहरूमा के हुन्छ? एम्फिट्राइकस हुनसक्छ। अब यहाँ अर्को एउटा कन्फ्युजिङ छ है, हामीले तिमीहरू एकदम धेरै कन्फ्युज हुन्छ नेटहरू हेऱ्यो भने, नेटको पछाडि लाग्नुभन्दा हामीले जे पढाएको त्यो ख्याल गर्नु। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ हेर, एकातिर मात्र धेरै झुप्पा छ नि, चारमा हेर त एकातिर धेरै झुप्पा छ, एकातिर धेरै झुप्पा जानु भनेको हामीले केही चिज फाल्ने हुन्छ नि, तिमीले घरको चाहिँ सुन है मेरो आइडियाहरू सिक, जस्तै घरमा केही चिज छ तिम्रो रुमभित्र, तिमीले स्वात्त फाल्ने भन्छौ नि, एकातिर फाल्ने हुन्छ नि, के फालो हो, के फालो, ए के फाल्यो त्यसले फल्नुले, ओइ होइ भन्ने हुन्छ नि, के फाल्यो त, फाल्दाखेरि के दुईटा हातले दुवैतिर फाल्ने हुन्छ र?
टुप्पो फालो।
हो तिमी है पहिला के एकातिर मात्रै फाल्ने, मेरो आइडिया सुन पहिला, तिमीले घरमा केही चिज फाल्दाखेरि 10तिर छिटर्ने त हुन्न नि त, फोहोरहरूलाई एकातिर फाल्नु पर्ने हुन्छ त, केही चिज फाल्नु पर्यो एकातिर, के फालो हो नि त, के फाल्यो त्यसले ओइ होइ टाइपको जान्नु पर्यो।
Lophotrichous.
के अरे चाहिँ एकातिर झुप्प फाल्यो, झुप्प फोहोरको थुप्रो त काठमाडौँतिर हेऱ्यो भने त लुकेर मान्छेले नदेख्ने गरेर बाटामा फालिदिन्छ नि एकातिर, के group of flagella at one end है। के रहेछ यो एक्चुअली तिम्रो केफालो, केफालो ट्राइकस रहेछ है, केफालो ट्राइकस।
Right.
अब इक्जाम्पल तिमीले अब जेमा हेर्नुहुन्छ स्पाइरोकेटीहरू पनि हुन्छ इक्जाम्पल यसमा। अब अर्को हुन्छ सुन, यो के 5 नम्बरमा हेर, त्यो के फाल्यो त भइहाल्यो, एकातिर फाल्यो। अब चाहिँ हेर सुन, लोफोट्राइकस भन्छ नि। अब अर्को यो त के फाल्यो भयो, एकातिर फाल्यो, अब फाल्ने त लोफो फालेर पर्यो, लोफो। अर्को के चाहिँ लोफोट्राइकस हो है, दुवैतिर चाहिँ हुने, फेरि एकातिर मात्रै के फाल्यो भन्ने थियो, एकातिर के फाल्छ भन्ने थियो, अर्को चाहिँ दुवैतिर हुने के हो, लोफोट्राइकस हुन्छ है, लोफोट्राइकस। यसको नाम हो लोफोट्राइकस हो, लोफोट्राइकस है। यो चाहिँ के हुन्छ एक्चुअली लोफोट्राइकस हो। अब जस्तो इक्जाम्पल हेऱ्यो भने तिम्रो स्युडोमोनासहरू हुनसक्छ होइन, स्युडोमोनासहरू के हुन्छ लोफोट्राइकस हुनसक्छ। अब अर्को छ हेर त, चारैतिर छ नि, चारैतिर, चारैतिर भने चाहिँ भरिनु पर्यो। पेरी भने पेरिमिटर हो नि त, पेरी भने त पेरिमिटर हो, पेरी सर्कल, पेरी साइकल, यस्तो थुप्रो हुन्छ नि हो। पेरी चारैतिर हुने के हो, 6 नम्बरमा पेरिट्राइकस हुन्छ है, पेरिट्राइकस हो। पेरिट्राइकस के रहेछ एक्चुअली यो चारैतिर चाहिँ नि यो फ्लाजेला छ। जस्तै इक्जाम्पलहरू इकोलाई सुनेको छ, E coli, Escherichia हो, यो इस्चेरिया यो
Yes sir.
Yes, sir.
Common bacteria हो नि त, इस्चेरिया भयो होइन, क्लोस्ट्रोडियमहरू भयो होइन, क्लोस्ट्रोडियम, इस्चेरिया, यिनीहरूमा के हुन्छ पेरिट्राइकस हुनसक्छ। It's very easy, यसरी जान्ने है। एट्राइकस छैन, मोनोट्राइकस एउटा एकातिर, एम्फिट्राइकस एम्फोटेरिक that is दुवैतिर एक एकवटा, सेफालो केफाल्यो एकातिर फाल्नु पर्यो हो, लोफो दुवैतिर फाल्यो है, लोफो रे दुवैतिर फाल्यो, पेरिट्राइकस के हुन्छ चारैतिर भयो। यति जाने भने यहाँको टेन्सन एउटा खलस हो। ओके, गट my point साथीहरू, खलस।
Sir, yes, sir.
Okay, अब हामी चाहिँ यही कुराले लेखेको छ, त्यो नोटमा हेर्दा नि हुन्छ, मैले बुझाउनु तिमीलाई कुरा बुझाएको मात्रै हो। फ्लाजेलामा अर्को कुराहरू जान्नुपर्ने छ। फ्लाजेला के हो त यिनीहरू त हामी त टाइप्सहरू कस्तो रहेछ भनेर पढ्यो, रियलमा हेऱ्यो भने फ्लाजेलाहरू भने लोकोमोटरी अर्ग्यान हो नि त यिनीहरू चाहिँ। यो ब्लिफेरोप्लास्ट भनेर सुन्छौ, ब्लिफेरोप्लास्ट प्लास्ट भन्छ नि, यो सेन्ट्रियोलको भाग हो। प्रायः जसो त सेन्ट्रियोल हुन्छ नि सेलहरूमा चाहिँ कि सेन्ट्रियोलहरू प्रेजेन्स हुन्छ नि, हो सेन्ट्रियोल जस्तै स्ट्रक्चर यहाँ प्रेजेन्ट हुन्छ, त्यस्तो स्ट्रक्चर हामी ब्लिफेरोप्लास्ट भन्छौँ, त्यहाँबाट अराइज हुने हो। यहाँ चाहिँ हेर, यो प्रोक्यारियोटिक सेल हो नि, प्रोक्यारियोटिक सेल भएपछि तिमीले ख्याल गर्नुपर्ने हुन्छ ट्युबुलिन प्रोटिन हुँदैन, सेल बायोलोजीमा सरले पढाउनु भयो होला, कविराज सरले, that is तिम्रो माइक्रोफिलामेन्ट, माइक्रोट्युबुल्सहरू, त्यहाँ ट्युबुलिन प्रोटिनको प्रेजेन्स हुन्छ माइक्रोट्युबुल्सहरूमा
पछाडिको स्लाइड हाल्नु न सर, मेरो नेट कटिसकेको थियो।
हो। भनेपछि क्या हेर है, that is यो ट्युबुलिन प्रोटिन यहाँ हुँदैन। यहाँ के हुन्छ प्रोटिन चाहिँ भन त ल, यहाँ के हुन्छ प्रोटिन? फ्लाजेलिन हुन्छ है। यहाँ प्रोटिन हो फ्लाजेलिन प्रोटिन। अर्को 9+2 एरेन्जमेन्ट पनि हुँदैन। तिमीले सायद सेल बायोलोजी पढ्यो होला, त्यो रिपिट भएको छ। That is flagellin protein, यो हुन्छ यहाँ, ट्युबुलिन हुँदैन। यो प्रोक्यारियोटिक सेलको हो। प्रोक्यारियोटिक सेलको फ्ल्याजेलामा माइक्रोट्युबुल्सहरू हुने, ट्युबुलिन प्रोटिन हुने हुँदैन। यहाँ 9+2 को एरेन्जमेन्ट पनि हुँदैन। यहाँ स्ट्र्यान्डहरू हुन्छ, अलि 1 2 3 वटा स्ट्र्यान्ड हुनसक्छ, त्यो फ्ल्याजेलिन प्रोटिनले बनेको स्ट्र्यान्ड हुने हो। त्यस्तो हो एक्चुअली ब्याक्टेरिया चाहिँ फ्ल्याजेला। सो हामी जुन एरेन्जमेन्ट त हेरिहाल्यौँ है, यो चाहिँ हाम्रो भर्खर पढिसक्यौँ हामीले। सिम्पली जान्नुपर्ने कुरा के के रहेछ, एउटा कहाँबाट आयो, यसो 9+2 एरेन्जमेन्ट छ कि छैन, कुन प्रोटिनले बनाउँछ फ्लाजेलिन, काम के हो, लोकोमोसनमा हेल्प गर्ने, त्यस्तो त्यस्तो टाइप्सहरू पऱ्यो। अनि फर्दर बढी जान्न चाहन्छु नि मैले लेखाएको इक्जाम्पल सहित चाहिँ जानिराख्नु है।
सर त्यो पछाडिको स्लाइड हाल्नु न सर एकचोटि, मेरो नेट कटिसकेको थियो, योभन्दा पछाडिको।
सर पछाडिको स्लाइड देखाउनु।
यो
सर बेफारोप्लास्ट भन्ने चाहिँ के हो sir?
यस सर, भयो, thank you sir.
यस्तो भने ब्लेफरोप्लास्ट त हामी नर्मली चाहिँ सेन्ट्रियोलहरू हुने भनेर कहाँ भन्नु थाहा छ तिमीलाई? सेन्ट्रियोल हुन्छ नि नर्मल्ली, के थाहा छ तिमीलाई? सेन्ट्रियोल भनेको चाहिँ हाम्रो माइक्रोट्युबुल्सहरू बन्ने एरेन्जमेन्ट हुने ठाउँ हो नि त हो। त्यस्तै चाहिँ यहाँ वास्तवमा त्यस्तो सेल स्ट्रक्चरहरू यहाँ चाहिँ यहाँ तिम्रो मेम्ब्रेनस स्ट्रक्चर यस्तो स्ट्रक्चरहरू प्रेजेन्ट हुँदैन नि त प्रोक्यारियोटिक सेलमा हो। त्यहाँ चाहिँ त्यो सेन्ट्रियोल जस्तै एरेन्जमेन्ट हुने चाहिँ हामी यो साइटोप्लाज्ममा प्रेजेन्स हुनेलाई हामी ब्लेफरोप्लास्ट भन्छौँ, त्यहाँबाट आउने भन्न खोज्या हो, बुझ्यौ?
Yes sir.
बेस हो क्या Sale मेम्ब्रेनभित्र चाहिँ साइटोप्लाज्मको एउटा चाहिँ सर्टेन भागतिरको बेस हो जहाँबाट फ्ल्याजेला आउँछ, त्यो के हो एक्चुअली ब्लेफरोप्लास्ट हो।
Yes sir.
तर यहाँ चाहिँ ठ्याक्कै सेन्ट्रियोलै भन्न मिल्दैन, किन यहाँ माइक्रोट्युबुल्सहरू हुँदैन। यहाँ चाहिँ के भन्ने हो एक्चुअल तिम्रो ब्लेफरोप्लास्ट भन्ने र चाहिँ प्रोटिन चाहिँ फ्लाजेलिन भन्ने हो है, यस्तो भन्ने हो। ओके,
Yes sir.
अब हेर सेल, अब हामीले पढ्छौँ cellular organization in the bacteria. Sir चित्र हेर, त्यसपछि हामी सबै पढ्छौँ।
Yes sir.
सेलुलर अर्गनाइजेसन इन ब्याक्टेरियामा हेऱ्यो है, ब्याक्टेरियामा हेर सबभन्दा बाहिर के छ राम्रोसँग हेर, यहाँ बाहिर के छ एक्चुअल क्याप्सुल छ, हेर है क्याप्सुल, यहाँ बाहिर क्याप्सुल छ, क्याप्सुलभन्दा बाहिर चाहिँ सिधा सिधा नन हेलिकल स्ट्रक्चर हेर, त्यो हेलिकल भएको छैन, बाङ्गेर लामो भएको छैन, त्यो के छ पिलाइ छ अथवा फिम्ब्रे भन्छ, फिम्ब्रे अथवा पिलाइ, सानसाना चाहिँ स्ट्रक्चरहरू फिङ्गर लाइक प्रोजेक्सन छन्। त्यसपछि सेल वाल छ, त्यसपछि सेल मेम्ब्रेन छ, त्यसपछि यहाँ साइटोप्लाजम छ, अनि साइटोप्लाजमभित्र के छ एक्चुअली यो तिम्रो सेल अर्गेनेल्सहरू अब जति पाइन्छ तिनी छन्, त्यसपछि यो जेनेटिक मटेरियल छ। हामी यो सबैलाई पढ्छौँ र जाँचको लागि इम्पोर्टेन्ट कुराहरू पनि यहाँबाट क्वेसन जाँचमा आउँछ, के कस्तो बन्या हुन्छ, कहाँ प्रेजेन्ट हुन्छ, केलाई के भनिन्छ, यसरी जान्ने हो। Let's try serially है। मैले सजिलो जहाँ झुकिन्छ तिमीलाई सजिलो गराइदिन्छु, आत्तिनु पर्दैन। सबभन्दा पहिला चाहिँ फिम्ब्रे भनेको छ नि, बाहिरको एट्याचमेन्ट, नामै छ फिम्ब्रे, पिलाइ हो, यो त काँडा जस्तो देखिया छ नि, काँडा जस्तो देखिया छ नि, एउटा काम त एट्याचमेन्ट हुन्छ नै हुन्छ, एउटा काम त एट्याचमेन्ट हुनु पर्यो। ब्याक्टेरिया कसैमा गएर टाँसिनु पर्यो भने there must be some structure यानि टु फिक्स, भनेपछि एउटा काम त यो एट्याचमेन्टको लागि हो, जान्नै पर्छ। अब यहाँ हेर, यिनीहरू होलो हुन्छ, हेलिकल एपेन्डेज छैन, यिनीहरू नन हेलिकल एपेन्डेजहरू हो, बाहिर निस्किया हुन्, क्याप्सुल भन्दा बाहिर हुन्छ यिनीहरू चाहिँ। अब रियलमा भने भित्रबाट आएको हुन्छ, क्याप्सुलभन्दा बाहिर देख्यो भने भित्रबाट चाहिँ कहाँबाट आएको हुन्छ, सेल मेम्ब्रेन हुन्छ नि, सेल वाल भन्दा नि भित्र, त्यहाँको एक्सटेन्सन हो यिनीहरू हुनु चाहिँ। र यिनीहरूमा प्रोटिन हेर कति सजिलो छ, पिलाइमा हुने प्रोटिनको नाम पाइलिन हो, पाइलिन प्रोटिन हो। पिलाइमा हुने प्रोटिनको नाम पाइलिन, अब फ्लाजेलामा हुने प्रोटिनको नाम फ्लाजेलिन, यस्तो सम्झिने हो। अनि मेन एउटा काम हुन्छ हेल्प चाहिँ, एउटा काम हुन्छ तिम्रो एट्याचमेन्ट हो, एउटा काम चाहिँ एट्याचमेन्ट हो। अनि अर्को काम के हुन्छ यिनीहरूको हेल्प इन के हुन्छ तिम्रो, that is कन्जुगेसनमा है। ब्याक्टेरियाको रिप्रोडक्सन हुन्छ नि, हो कन्जुगेसनमा पनि हेल्प गर्छ, दुइटामा हेल्प गर्छ। किन यसको टाइप्सहरू छ, एउटा टाइप 1 पिलाइ भन्ने हुन्छ र सेक्स पिलाइ भन्ने हुन्छ। अब आफै सोच, सेक्स पिलाइ भनेपछि जहिले पनि कन्जुगेसन सम्बन्धी आउनु पर्यो नि त हो। यो कन्जुगेसनमा चाहिँ त्यो इन्ट्री हुने हुन्छ नि, एउटा भागको कन्टेन्ट चाहिँ अर्को भागमा जानुपर्ने हुन्छ नि, त्यस्तो कन्टेन्टमा इन्ट्री पोर्टलमा है, यो इन्ट्री गर्ने पोर्टल हुँदैन, यस्तो इन्ट्री पोर्टलहरू बनाउनेमा हेल्प गर्छ यसले।
टाइप 1 को चाहिँ मेनली के हुन्छ? एट्याचमेन्ट हो, ब्याक्टेरियल सेलको एट्याचमेन्ट हो। आफ्नो सेल छ जुन हो, त्यो ब्याक्टेरियल सेल के हुन्छ? That is attachment हुने, एट्याचमेन्ट हुने हस्टमा हो। यो के हो एक्चुअली? टाइप 1 पिलाई हो। पिलाई दुई किसिमको हुन्छ, टाइप 1 पिलाई र तिम्रो चाहिँ सेक्स पिलाई भनिन्छ, सेक्स पिलाई भन्छ। सेक्स पिलाईहरू चाहिँ कन्जुगेसनमा हेल्प गर्ने हुन्छ हैन, अनि टाइप 1 ले एट्याचमेन्टमा। अब अर्को कुरा के जान्न पर्यो यहाँ भन्दाखेरि कहाँ हुन्छ त विशेष गरी प्रेजेन्ट? यसरी कथा सम्झिने हो है, कथा अर्को कुरासँग लिङ्क हुन्छ, लिङ्क हुँदा हुँदै सम्झिने कथा सुन। यो को हो तिमीले सबैले चिन्छौ है, हाम्रो यो एकजना, अब केटीहरूले नराम्रो नमान्नु है, मैले इक्जाम्पल दिएँ भन्दैमा फेरि अब हाम्रो समाजमा त्यस्तो केटाकेटी जोसुकै होस्, ल केटी नै मानौ। यो चाहिँ कस्तो छ भन्दाखेरि सुन, यो चाहिँ यो के हो चाहिँ नेगेटिभ माइन्डेड के, जसको पनि डाहा गर्ने हुन्छ नि कुनै कुनै केटीहरू कुरा काट्ने खालका डाहाडी, नेगेटिभ माइन्डेड है, एकदम दिमागमा नराम्रो नराम्रो मात्रै सोच्ने। यसले के गर्छ, मुखमा चाहिँ चिल्लो पार्छ नि, मुखमा चाहिँ के हुन्छ, मुखमा त चिल्लो हुन्छ, यिनीहरू त चिल्लो घस्ने हुन्छ मुखमा, ए यो पनि ठिक्क त्यो पनि ठिक्क हुन्छ, तर पछाडिबाट के हान्छ, छुरा हान्ने हो नि त। हेर त्यही सम्झ्यो, यो ग्राम नेगेटिभ हो ब्याक्टेरिया, नेगेटिभ माइन्डेड ग्राम नेगेटिभ, मुखमा चिल्लो घस्छ भनेको यिनीहरूमा लिपिड धेरै हुन्छ, सेलमा लिपिडको मात्रा बढी, लिपोपोलिसेक्राइड बढी हुन्छ। एकछिनमा पढाउँछु ग्राम नेगेटिभ र पोजिटिभ। लिपिडको मात्रा बढी भयो, चिल्लो घसी मुखमा, पछाडिबाट छुरा हान्छ, छुरा भनेको तिखिला धारहरू, त्यो भने के हो, फिम्राई भएन, फिम्राई भने तिखिला धार जस्ता छैन यिनीहरू, छुरा हो, ठ्याक्कै यति हो। टेन्सन किन लिन्छौ, अब घोक्नु पर्यो किन? ए तिमीले जहाँ पनि देखाएको छौ समाजमा यस्ता नेगेटिभ माइन्डेडहरू, तिमी हामी ठिक छौँ भन्दैमा सबै ठिक छ भन्ने छैन नि त। कथा बुझेको बुझेन भन त साथीहरू।
बुझ्यो sir.
Yes sir.
Negative minded भने ग्राम नेगेटिभ ब्याक्टेरिया हो यो। यसले मुखमा चिल्लो पार्छ, हे पनि ठिक्क हजुर जी हजुर नमस्कार हजुर भने जस्तो, पछाडिबाट जगाइदिए छुरा फिम्रे,
या सर, मुखमा राम राम, पछाडिमा छुरा।
बगलीमा छुरा बाबु रे। That is के रहेछ, चिल्लो घसी यसले लिपिड धेरै हुन्छ। अब फेरि भुल्ने होइन नि, एकछिनमा पढाउँदाखेरि नेगेटिभ पढाउँदाखेरि लिपिडको मात्रा बढी हुने कहाँ रहेछ, ग्राम नेगेटिभमा। फिम्रे पछाडि छुरा हान्ने को रहेछ, ग्राम नेगेटिभ रहेछ। यस्तो कुरा जान्यो भने यहाँबाट आउने क्वेसन टेन्सन खलास, झुकिने त्यही हो, कहाँ प्रेजेन्ट हुन्छ के हुन्छ भन्ने। झुकियालाई यसरी सिक, you will not forget यानि। ओके खोलोस्।
Yes sir.
Okay sir.
ल नेक्स्ट is के हुन्छ, क्याप्सुल or slime layer.
या sir, class.
Capsule अथवा स्लाइम लेयर भन्छ है। त्यो यस्तो भन्छ, अब मिनिङ वाइज हेऱ्यो भने चाहिँ अब लुज खालको भयो भने स्लाइम लेयर भन्ने चलन छ। कम्पोनेन्टहरू अलि लुज खालको भयो भने स्लाइम लेयर भन्ने चलन छ। अब होइन टाइटै छ, कम्प्याक्ट छ भने चाहिँ क्याप्सुल भन्ने चलन छ सानो चाहिँ। यो त अघि हामी सेलमा पढाएको थियो नि, यो हो नि त। यहाँ हेर क्याप्सुल यो हो नि त है। यसलाई हामी क्याप्सुल अथवा चाहिँ के भन्न सक्छौँ, that is slime layer भन्न सक्छौँ। केले बनाएको हुन्छ भन्यो भने अब सबभन्दा बाहिरको लेयर त यही हो। केले बनाएको हुन्छ, पोलिसेकेराइड। त्यो त कार्बोहाइड्रेट भयो क्या र होइन हो। पोलिसेकेराइड्सले बनाएको हुन्छ एन्ड एमिनो एसिडले बनाएको हुन्छ है। एमिनो एसिड र पोलिसेकेराइडले बनाएको हुन्छ बाहिरको क्याप्सुल अर स्लाइम लेयर। यहाँ हेर है, सबै ब्याक्टेरियामा क्याप्सुल हुन्छ भन्ने छैन, सबै ब्याक्टेरियामा क्याप्सुल हुन्छ भन्ने छैन। जुन ब्याक्टेरियामा क्याप्सुल हुन्छ नि त्यो के हो एक्चुअल तिम्रो क्याप्सुलेटेड हो, क्याप्सुलेटेड ब्याक्टेरिया हो। कुनै ब्याक्टेरियामा क्याप्सुल छ, त्यसलाई क्याप्सुलेटेड ब्याक्टेरिया छ भने क्याप्सुल लगाएपछि स्मुथ भयो नि। तिमीले कहिलेकाहीँ गोलीको क्याप्सुल भन्ने खाएको छौ, यस्तो भिटामिनहरूको क्याप्सुल कस्तो यो भित्रतिर खास के हुन्छ, भित्रतिर तिम्रो क्याप्सुलमा हेऱ्यो भने भित्रतिर चाहिँ यो पाउडर खालको औषधि हुन्छ भित्रतिर, तर बाहिर क्याप्सुलले गर्दा चिल्लो कस्तो दामी देख्छ नि चित्र देख्दा पनि हो।
Yes sir.
भनेपछि स्मुथ भने यो हो। क्याप्सुलेटेड ब्याक्टेरिया छ नि त्यसलाई हामी स्मुथ भन्छौँ अथवा त्यसलाई एस टाइप भनिन्छ। यस्तो क्याप्सुलहरू एन्टिजेनिक हुन सक्छ, रोग लाउने क्षमता राख्न सक्छ, त्यो भएर यो के हुन्छ, हाइली भाइरुलेन्ट हुन्छ है। यस्तो जान्न पर्ने कुरो भने काफे कुखुराले घाम तापे के, that means के रहेछ, हाइली भाइरुलेन्ट। एस टाइप भने त्यस्तो, स्मुथ भने चाहिँ क्याप्सुल सम्झ गोली गएको त्यो स्मुथ भयो क्याप्सुलेटेड।
अब नन क्याप्सुलेटेड भएपछि त अब क्याप्सुल छैन जस्तो नि हुनसक्छ नि होइन, रफ भयो नि त। नन क्याप्सुलेटेड भनेको के हुन्छ? रफ हो। त्यो के हो? Non capsulated is rough. Rough type के हो? नन क्याप्सुलेटेड हो। त्यसलाई हामी आर टाइप पनि भन्छौँ। यो चाहिँ भाइरुलेन्ट खासै हुँदैन है, लेस हुन्छ नि त्यो त, लेस भाइरुलेन्ट हुने भयो नि त। हो, लेस खालको चाहिँ भाइरुलेन्ट हुने, खासै भाइरुलेन्ट हुँदैन है त्यो चाहिँ, लेस भाइरुलेन्ट हुन्छ चाहिँ।
Griffith experiment.
यो आर टाइप र त्यो एस टाइप पछि तिम्रो यसको नलेज अनुसार चाहिँ ग्रिफ एक्सपेरिमेन्ट भन्ने छ, जेनेटिक्समा पढे पनि यसमा पढे हामीले पढाउँला, त्यसमा काम लाग्छ। अब क्याप्सुलहरू प्रायः जसो एउटा
सर, यसलाई ग्लाइकोक्यालेक्स पनि भन्छ होइन?
हामीले यहाँ ब्याक्टेरियामा खास त्यस्तो भन्दैनौँ नानु, हामीले चाहिँ सेल मेम्ब्रेनभन्दा बाहिर हुने हाम्रो युक्यारियोटिकतिर हुन्छ सेल कोट भन्ने, ग्लाइकोक्यालिक्स भन्ने सेल कोट। ब्याक्टेरियामा त्यस्तो नाम युज गरिँदैन खासै
ए सर, ए।
है। त्यो ठ्याक्कै झुक्किने कुराहरू तिमीले सोधे ठिकै हो, त्यस्तो नझुक्किनु है। त्यहाँ त सेल कोट हो, सेलले सेल मेम्ब्रेनभन्दा कोट लाउँछ, ए जाडो भयो यार भनेर, त्यो सेल कोट हो ग्लाइकोक्यालिक्स चाहिँ। यहाँ त्यस्तो होइन, यहाँ त नर्मली क्याप्सुल र स्लाइम लिएरै भनिन्छ भन्न चाहिँ। अब जान्नुपर्ने केही छैन, क्याप्सुल भयो, सर इमेजिन गरेर सरले के पढाएको थियो, क्याप्सुल चिल्लो चाप्लो चटक्क परेको स्मुथ भयो, त्यो क्याप्सुलहरू भएपछि त्यो एन्टिजेनिक प्रोपर्टी हुन्छ, हाइली भाइरुलेन्ट हुन्छ, नन क्याप्सुलेटेड लेस भाइरुलेन्ट हुनसक्छ, रफ भयो। क्याप्सुलहरू चाहिँ अस्मोटिक ब्यारियर हुन्छ नि, यो अस्मोटिक ब्यारियरको रूपमा काम लाग्न सक्छ। यो चाहिँ क्याप्सुलले चाहिँ जोगाउन सक्छ केही कुराहरूबाट होइन, यो सेलहरूमा चेन्जेस आउँछ नि भित्र र बाहिरको, त्यो अस्मोटिक इम्ब्यालेन्स छ भने त्यसलाई चाहिँ ब्यारियरको रूपमा काम गरेर बचाउन सक्छ। अर्को चाहिँ दुःख पर्दाखेरि फुड मेटेरियलहरू रिजर्भ गर्न पनि सक्छ। हेर, फुड मेटेरियल पनि दुःखमा पर्दाखेरि चाहिँ रिजर्भ गर्न सक्ने चाहिँ क्षमता राख्छ क्याप्सुलले। अब यो क्वेसन आयो भने क्याप्सुलेटरलाई के भन्ने, केले बन्या हुन्छ, बाहिरको लेयर के हो, टेन्सन खलास। अब अर्को हुन्छ तिम्रो सुन यहाँ, नेक्स्ट के हुन्छ सेलवालको बारेमा हेर है। नेक्स्ट के हुन्छ सेलवाल। क्याप्सुल पछि त हाम्रो सेलवाल आएको छ नि, हेर क्याप्सुल कहाँ छ, यी क्याप्सुले कान्छो, त्यसपछि सेलवाल हो। सेलवालमा एकदम धेरैचोटि क्वेसन सोधिराखेको छ हेर।
सर।
हजुर
सर, यो इक्जाम्पल अफ क्याप्सुलेटेडको त्यो इक्जाम्पल चाहिन्छ कि नै?
चाहिँदैन त्यो हामीले त पढ्नु पर्थ्यो क्याप्सुलेटेड नन क्याप्सुलेटेड भनेर, तिम्रो चाहिँ खास चाहिँदैन है, त्यसमा चाहिँ छैन, प्लस टूको लेभलमा त्यस्तो राखेको छैन, त्यो बेकार किन टाउको दुखाउँछौ।
हस्।
त्यही भएर अब ग्रिफ एक्सपेरिमेन्ट पढ्दाखेरि तिमीलाई चाहिने भएपछि म एक दुईवटा त्यो चाहिँ भनिदिउँला, केही छैन। अब यहाँ हेर सेलवाल छ नि, next is cell wall. Serially जाऊ है, फिम्रेको बारेमा क्वेसन जे आयो त्यो गर्न सक्ने भयो, अनि क्याप्सुलको बारेमा सक्ने भयो, त्यसपछि के अब सक्ने चाहिँ सेलवाल हो। सेलवालमा बढी क्वेसन आउँछ। ब्याक्टेरियलमा रिजिड सेलवाल हुन्छ तर सेलुलोजिक होइन, हुन त एक्सेप्सन छ, सेलुलोज हुन्छ अरे यसमा एजोब्याक्टरमा, but it's not famous question. Normally के हो, नन सेलुलोजिक सेलवाल हो। सेलवाल त नन सेलुलोजिक हो। यहाँ एउटा के हुन्छ सुन, पेप्टिडोग्लाइक्यानहरू हुन्छ, अथवा यसलाई हामी म्युकोपेप्टाइड पनि भन्छ, म्युरिन पनिहरू भन्छौँ। यसलाई पेप्टिडोग्लाइक्यान एउटा मेडअप हुने, के केले बनाएको हुन्छ त, एउटा पेप्टिडोग्लाइक्यानले बनाएको हुन्छ, नन सेलुलोजिक कुरा हो, पेप्टिडोग्लाइक्यानले बनाएको हुन्छ यसमा। अनि अरू हेर, अरू के केले बनायो, यहाँ स्टेरोलहरू यस्तो कोलेस्ट्रोलहरू पाउँदैन है, फेरि ब्याक्टेरियाको सेलवालमा कोलेस्ट्रोल पाउँदैन नि, त्यस्तो स्टेरोल पाउँदैन। अब यहाँ हेर, एउटा हामीले के जान्यौँ, पेप्टिडोग्लाइक्यान अथवा यो म्युकोपेप्टाइड अथवा म्युरिन जे पनि भन्छ, यो प्रेजेन्ट मेनली बने यसले हुने हो। र यसमा अरू के के पाइन्छ त भन्छ भने चाहिँ एउटा के पाइन्छ तिम्रो, that is N-acetyl पेप्टिडोग्लाइक्यान भित्र पर्ने के के पाइन्छ त्यो भित्र चाहिँ मेन पाइने एउटा एन-एसिटाइल ग्लुकोसामाइन नाग भन्छ, नाग र नाम हो। ब्याक्टेरियामा पाइने भनेको चाहिँ एन-एसिटाइल ग्लुकोसामाइन र एन-एसिटाइल म्युरामिक एसिड हो। यो कन्ठस्थ हुनुपर्छ सबलाई, नाग र नाम हो। ब्याक्टेरियाको cell wall is made of के हो, peptidoglycan, that is N-acetyl glucosamine अथवा एन-एसिटाइल म्युरामिक एसिड। हामी सर्ट फर्ममा सिम्पल मात्र लेखेका छौँ, पेप्टिडोग्लाइक्यान अथवा म्युकोपेप्टाइड अथवा म्युरिन भनेर। फर्दर हेऱ्यो भने नामहरू के छ, N-acetyl glucosamine and N-acetyl muramic acid हो। अरू पनि पाइन्छ
अनि एमिनो एसिड हो कि नै सर?
हो, पाइन्छ एमिनो एसिड, नपाइने होइन नि त, एमिनो एसिड त पाइन्छ नि त, एलानिन, डिएलानिनहरू, ग्लुटामाइनहरू पाइन्छ एमिनो एसिडहरू चाहिँ हो। त्यही मिलेर बनाएको कम्पाउन्ड हो नि त यिनीहरूको नाम चाहिँ।
अब एउटा त तिम्रो पोलिसेकेराइडको नाम हो पेप्टिडोग्लाइक्यान भनेर थाहा छ छैन तिमीलाई सायद। पेप्टिडोग्लाइक्यान त पोलिसेकेराइड हो, प्लस एमिनो एसिड त हुन्छ नि त, एमिनो एसिड र पोलिसेकेराइड हुन्छ त नि, त्यसले मात्रै नाम राख्यो नि। एनएसिटाइल भन्ने ग्रुप आइरहेछ नि त्यहाँनिर, एनएसिटाइल ग्लुकोसामाइन, एनएसिटाइल म्युरामिक एसिड नाम हो केमिकल कम्पाउन्डका। प्लस मेन त्यो नाग र नाम जान, मेन नाग नाम नाग नाम नाग नाम नाग नाम नाग नाम नाग नाम र प्लस अरूमा काम लाग्ने यसमा केही मात्रामा टेक्वाइक एसिड हुन्छ र के हुन्छ लिपोपोलिसेक्राइड हुन्छ, लिपिड सहितको हुन्छ। कोलेस्ट्रोल त हुँदैन, फेरि स्टेरोल चाहिँ हुँदैन, तर टेक्वाइक एसिड हुन्छ, लिपोपोलिसेक्राइड्स हुन्छ। म एकछिनमा त तिमीलाई पढाउँछु ग्राम पोजिटिभ र ग्राम नेगेटिभ भन्ने। ग्राम स्टेन अनुसार चाहिँ ग्राम नेगेटिभ र ग्राम पोजिटिभ भन्ने छ। म त्यो देखाएर बल्ल यतातिरको बाँकी कम्प्लिट गर्छु है, किन अब कुनमा के पाइने भन्ने कुरा चाहिँ एकर्डिङ टु ग्राम स्टेन छ। त्यस कारणले फर्स्ट अफ अल दुईटा तिनवटा पोइन्ट छाड, केही नबोल, म ग्राम स्टेनिङ सिकाउँछु, त्यसपछि फेरि यहाँ आउँछु फर्केर। हामी पहिला के पाइने जानु, नन सेलुलोजिक हो पेप्टिडोग्लाइक्यान, अनि N-acetyl muramic acid, N-acetyl glucosamine and some अब केही मात्रामा टेक्वाइक एसिड।
स्लाइड हटाइदिनु न।
यो फेरि रिपिट आउँछ, हामी नआएको तिमी, किन सिधै होइन नि त, मैले मेन इम्पोर्टेन्ट कुरा सिकाइसकेपछि ग्राम स्टेनमा जान लाग्यो। त्यहाँ पनि आइडिया छ, तिमीले घोक्नु पर्दैन, म सिकाउँछु आइडिया, don't worry.
Thank you sir.
एउटा क्रिस्चियन ग्राम भन्ने वैज्ञानिकले ब्याक्टेरियालाई स्टेनिङको आधारमा त्यसले कुन स्टेन लिन्छ, कुन कलर लिन्छ, त्यसको आधारमा चाहिँ दुई भागमा बाँडेको छ। एउटा ग्राम पोजिटिभ, एउटा ग्राम नेगेटिभ हो। यहाँ कहिलेकाहीँ सोध्छ के युज गरे भनेपछि त्यसमा युज गरेको स्टेनिङ हो क्रिस्टल भोइलेट भन्छ है। त्यसमा युज गरेको स्टेनिङ कुन रहेछ, क्रिस्टल भोइलेट हो। यसमा युज गरेको स्टेनिङ नाम क्रिस्टल भोइलेट। यहाँ हेर, पहिला फिक्स गरी यो युज गर्यो, त्यसपछि आयोडिन युज गर्ने, त्यसपछि योलाई डिकलराइज गर्नलाई चाहिँ अल्कोहल अथवा एसिटोन युज गर्ने। अब फेरि स्टेनिङलाई काउन्टर स्टेनिङ गर्ने भन्ने हुन्छ, सेफ्रानिन युज गर्न सकिन्छ। Process is not important here, किन प्लस टूमा यो गर्नु पर्दैन। तर इम्पोर्टेन्ट के हो, जस्ट के युज गरे हो, क्रिस्टल भोइलेट है। लास्टमा अल्कोहलले डिकलराइज गराएको हो। हेर यहाँ P for positive, P for positive, P for purple हो। पोजिटिभ भने पर्पल कलर आउनु पर्यो। ग्राम पोजिटिभ ब्याक्टेरिया हो भने पर्पल कलर आउँछ। ग्राम स्टेनिङ गर्दाखेरि purple colour आयो। P for positive, P for purple, P for positive, P for purple. रातो भनेको नेगेटिभ आउँछ है। रेड कलर आउने के हो, त्यो नेगेटिभ हो है। रेड कलर आएपछि के हुन्छ, त्यो चाहिँ नेगेटिभ हुन्छ। पर्पल कलर आए पी फर पोजिटिभ भयो, बुझ्यौ? अब रेड कलर भयो, त्यस्तो भएपछि त्यसलाई के भन्छ, सुन यहाँ हेऱ्यो भने त तिम्रो यस्तो भएको छ, यहाँ डिकलराइजले भएको छैन, यहाँ डिकलराइज भएको छैन नि, कलर यही छ, यहाँ कलर यही छ, पर्पलै यहाँ छ, यहाँ चाहिँ डिकलराइज भएको छ नि त। यो नेगेटिभमा के हुन्छ, रेड कलर आउँछ लास्टमा, त्यो नेगेटिभ हो। ग्राम स्टेन अनुसार चाहिँ रेड कलर आएको छ लास्टमा, त्यो नेगेटिभ भयो। नेगेटिभ रेड साइन भने त डेन्जर साइन हो नि त, नेगेटिभ भयो। अनि पर्पल कलर के हो एक्चुअली, त्यो भयो। ल यस्तो क्वेसन सोध्छ कहिलेकाहीँ, what is the main basis of the Gram यो क्लासिफिकेसन भन्छ क्या। क्लासिफिकेसनको मेन बेसिस के हो त, what is the basis of classification? Gram negative र ग्राम पोजिटिभ भन्ने आधार चाहिँ के को आधारमा राखिया हो? अल ड्यु टु के हो, सेलवालको आधारमा हो। मेन चाहिँ सेलवालको कम्पोजिसनको आधारमा हो। जति पनि डिफरेन्स पढ्छौँ नि हामी, प्रायः जसो मेन भनेको भने सेलवालको आधार हो है। सेलवालको आधारमा राखिया हो। पहिला कलर जान्नु पर्यो, पहिला यो डिफरेन्समा मैले लेखाएको छैन। पहिलो difference according to Gram stain, Gram negative र ग्राम पोजिटिभ ब्याक्टेरियामा, that is पोजिटिभमा पर्पल कलर, नेगेटिभमा रेड कलर हो, ठिक छ। ल हेर यहाँ पोजिटिभमा पर्पल कलर, नेगेटिभमा सुन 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 सुन, पहिला पोजिटिभमा पर्पल कलर, नेगेटिभमा रेड कलर भनिरहेको छु मैले, ओके। यहाँसम्म यति जान पहिला। अब के जान्ने भन्दाखेरि यसमा चाहिँ अब सेलवाल कस्तो छ त, सेलवालमा हेर्नु पर्यो ग्राम नेगेटिभमा के बढी आउँछ, ग्राम पोजिटिभमा के बढी आउँछ, यस्तो भन्ने कुराहरू छ। एउटा निमोनिक छ चलन चल्तीमा चलिआएको लङ पिपिटी भन्ने, कहिले एकदमै लामो बोरिङ पावर पोइन्ट हुन्छ नि कसैको, हेरे लङ LONG, long भने एल भनेको लिपोपोलिसेकेराइड। यो त यसरी सम्झिनुहुन्छ, मेरो कथा अघि छ फेरि नेगेटिभ माइन्डेड हो। नेगेटिभ माइन्डेडमा लिपो चिल्लो घस्से, लिपोपोलिसेकेराइड धेरै बाहिर छ, त्यो नेगेटिभमा हो। यसरी सम्झिनुहुन्छ, मेरो कथा सम्झिनुहुन्छ, यो चलन चल्तीको लङ पिपिटी सम्झिनुहुन्छ। अर्को हेर पेप्टिडोग्लाइक्यान, यहाँ लिपोपोलिसेकेराइड बढी छ, चिल्लो घसी। अर्कोमा पेप्टिडोग्लाइक्यान के हुन्छ, पोजिटिभमा बढी छ। हेर है, पोजिटिभमा पिपिटी पोजिटिभ, पेप्टिडोग्लाइक्यान र टेकोइक एसिड बढी छ। पोजिटिभ भने सुन, पोजिटिभ भने धेरै होला हो। सेलवाल के हुन्छ, थिक हुन्छ क्या। सेलवाल यहाँ देखिरहेको छ नि चित्रमा, थिक भयो नि त, पोजिटिभमा थिक भयो, मोटायो। पोजिटिभ मान्छे नेगेटिभ माइन्डेड होइन नि त, पोजिटिभ मान्छे जसले पनि राम्रो कुरा गर्छ, राम्रो खान्छ, मोटाउँछ, थिक भयो हो। पिपिटी सम्झे भइहाल्यो, थिक भएपछि त पोजिटिभमा पेप्टिडो किन थिक भयो, पेप्टिडोग्लाइक्यान धेरै छ यहाँ, पेप्टिडोग्लाइक्यान धेरै भयो, 80% होला पेप्टिडोग्लाइक्यान, लिपिड कम भयो, चिल्लो घस्दैन यसले, टेकोइक एसिड छ बरु, पोजिटिभमा टेकोइक एसिड छ। लङ पिपिटी सम्झिनुहुन्छ। अब यसमा बिचरा लिपोपोलिसेकेराइड बढी छ, अनि यहाँ सबै मेरो अघिको स्टोरी थियो नि त्यसबाटै काम लाग्छ। लिपोपोलिसेकेराइड के छ एक्चुअली धेरै छ यसमा, ग्राम नेगेटिभ छ, फिम्रे छ होइन। अब अनि लिपोपोलिसेकेराइड धेरै छ भने पेप्टिडोग्लाइक्यान कम भयो, पेप्टिडोग्लाइक्यान 20 होला, लिपोपोलिसेकेराइड धेरै भयो यसमा। पिपिटीमा पोजिटिभमा पेप्टिडोग्लाइक्यान प्लस टेकोइक एसिड हो, यसमा लिपोपोलिसेकेराइड बढी हो। अब जसले छुरा हान्छ भनेको थिएँ त्यो चाहिँ के हो, बढीभन्दा बढी के हुन्छ तिम्रो डेन्जरस हुन्छ। त्यो भएर ग्राम नेगेटिभ ब्याक्टेरियाहरू डेन्जरस हो, नेगेटिभ माइन्डेडहरू। ग्राम नेगेटिभ ब्याक्टेरिया छ नि, endo, in for negative, endotoxin produce गर्छ। अघिको जुन केटी थियो नि त्यो केटीबाट सबै तिमीले सम्झिन सक्छौ। इन्डोटक्सिन प्रड्युस गरे इन फर नेगेटिभ होइन। अनि त्यसपछि के हुन्छ, क्याप्सुलेटेडहरू बढी भाइरुलेन्ट हुन्छ भनेको थिएँ, याद छ? क्याप्सुलेटेडहरू बढी भाइरुलेन्ट हुन्छ भनेको थिएँ नि अघि यस फर्मको। जुन बढी भाइरुलेन्ट हुन्छ, जुन बढी चाहिँ डेन्जरस हुन्छ, त्यसले चाहिँ एकदम लुकेर छिपेर काम गर्छ, छुपारुस्तम हो।
Yes sir.
तिनीहरू क्याप्सुलेटेड पनि बढी भए, भाइरुलेन्ट पनि बढी भए, एन फर नेगेटिभ इन्डोटक्सिन सुरु गर्यो, फिम्रे प्रेजेन्ट छ, अनि त्यसपछि लिपिड धेरै छ, अनि पातलो हुन्छ यिनीहरू। किन यस्तो नेगेटिभ माइन्डेडहरू अरूको डाहा गरेर जलेरै दुब्लाउँछ। सबै कुरा आयो क्या नि एकै ठाउँमा खेलो। अनि मेजोसोम्सहरू यसमा रेयर हुन्छ है। मेजोसोमहरू मैले पढाएको छैन। मेजोसोम भनेको चाहिँ रेस्पिरेसनमा हेल्प गर्ने खालको हुन्छ, माइटोकोन्ड्रिया हुँदैन, तिनीहरू चाहिँ अलिकति रेयर हुन्छ, यसमा कम हुन्छ। अनि अर्को छ न नेगेटिभ छ नि, नेगेटिभ ग्राम नेगेटिभमा क्वेसन इक्जाम्पलबाट सोध्यो भने चाहिँ प्रायः जसो ग्राम नेगेटिभको ब्याक्टेरियाको सबैको लास्टमा आ आउँछ। आ साल्मोनेला, इस्टेरिया, स्युडोमोना होइन, क्लिप्जेला, लिगोनेला, एर्सिनिया, बोर्डिटेला। तिमीहरूले धेरै पढ्नु पर्दैन, किन यो कुरा चाहिँ हामीले मेडिकलमा पनि पढ्नुपर्छ क्या, ब्याक्टेरियाहरूको माइक्रोबायोलोजी भन्ने च्याप्टरमा, के अरे किताबमा।
सर।
हजुर
ला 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 हुन्छ नेगेटिभमा।
सर, इन्डोटक्सिन एक्सोटक्सिन एकचोटि अझै भनिदिनु न।
म त भनिहाल्छु, सिद्धाएको छैन है मेरो भाइ, म त भन्दैछु। यो कथामा जुन नेगेटिभ पात्र थियो नि अघि हामीले चित्रमा बनाएको, त्यो नेगेटिभ पात्रलाई अझै तिमीलाई हाइलाइट गर्न खोजेको हो क्या मैले चाहिँ। त्यो नेगेटिभ पात्रमा हेर, मुखमा चिल्लो घसी, लिपिड ग्राम नेगेटिभमा लिपिड धेरै, ग्राम लिपोपोलिसेकेराइड धेरै हो नि त, पेप्टिडोग्लाइकेन कम हो। लिपिडमा चाहिँ लिपिड पिपिटीमा पो पेप्टिडोग्लाइकेन बढी हो त पोजिटिभमा, एउटा नेगेटिभमा त लिपिड बढी भयो, पेप्टिडोग्लाइकेन कम भयो। नेगेटिभ सोध्छ भने डाहा गरेर आफ्नै आफ्नो वेट घटाएर थिनर भई, अनि छुरा हान्छ पछाडिबाट फिम्रे प्रेजेन्ट भयो, मेजोसोम्सहरूमा कम हुन्छ। अनि मैले के भनेको थिएँ, यस्तो मान्छे त भाइरुल्यान्ट हुन्छ नि, नेगेटिभ अरूलाई पछाडिबाट छुरा हान्ने त कति खतरनाक होला भनेपछि अघि पढाएको थिएँ फेरि खतरनाक भने क्याप्सुल लगाएपछि हुन्छ, क्याप्सुल लगाएपछि स्मुथ हुन्छ, अनि बढी त्यो एन्टिजेनिक भएर बढी खतरा हुन्छ, त्यो क्याप्सुलेटेड भयो। अनि इन्डोटक्सिन चाहिँ यो लिपोपोलिसेकेराइड छ नि, हो त्यो नै टक्सिन हुने हो, त्यो इन्डोटक्सिनमा आउँछ। त्यो त के हुन्छ एक्चुअली त्यो जुन सेलवालको पार्ट छ लिपोपोलिसेकेराइड, त्यो नै एकदम टक्सिन हुन्छ त्यसको, हो त्यो अलिक बढी भाइरुलेन्ट हुन्छ, इन्डोटक्सिनहरू डेन्जरस हुन्छ बढी, हो त्यस्तो भने हो। अनि ग्राम नेगेटिभबाट निस्किने टक्सिनको नाम हो इन्डोटक्सिन। इक्जाम्पलहरू सबै पछाडि ला आउँछ, साल्मोनेला, बोर्डिटेला, इस्टेरिया होइन, त्यसपछि चाहिँ नाइजेरिया होइन, नाइजेरिया हुन्छ नि त गोनोकोकाईहरू, तिनीहरू सबै के हो? नेगेटिभ हो। अब पोजिटिभमा हेर, अघि भर्खर सम्झेको निमोनिक्स थाहा छ, पोजिटिभ माइन्डेड हो यो। पोजिटिभ माइन्डेडमा पिपिटी लङवाला थाहा छ नि, पोजिटिभ भयो। अनि टेकोइक एसिड पनि छ, पेप्टिडोग्लाइकेन पनि छ। पोजिटिभ सोचेस् त जिन्दगी जहाँ पनि हराभरा हुन्छ, मोटो घाटो होला, त्यो ठिक हुन्छ। फिम्राई के हुन्छ यसमा?
PPT.
पोजिटिभमा फिम्राई हुन्छ, एब्सेन्ट भयो। अब सास राम्रोसँग फेर्ने, हावापानी खाने, मेजोसोम्स राम्रै छ। अनि पोजिटिभ त्यस्तो साह्रो चाहिँ तिम्रो अरूलाई धोका दिने खालको यस्तो चाहिँ एकदमै डेन्जरस पछाडिवाला छुरा हान्ने हुन्न, त्यो यसमा नन क्याप्सुलेटेड हुन्छ, नन भाइरुलेन्ट हुने प्रायः जसो। अनि इक्जोटक्सिन चाहिँ सेलवालै लाइसिस भएर भित्रैबाट आउँछ है, सबै चिज टक्सिन चाहिँ पुरै सेलवाल सबै फुटेर टक्सिन बाहिरबाटै भित्र जान सक्छ, के अरे भित्रबाट बाहिर जाने हुन्छ, इक्जोटक्सिन भन्छ त्यसलाई। त्यस्तो इक्जोटक्सिनहरू त्यति धेरै डेन्जरस नहुन सक्छ, तर टक्सिन चाहिँ पोजिटिभको चाहिँ इक्जोटक्सिन हो। एन फर नेगेटिभ, अरू चाहिँ पोजिटिभ भइहाल्यो। नन भाइरुलेन्ट नन प्याथोजेनिक, त्यस्तो ठ्याक्कै जिरै हुने त हुन्न हेर, तिनीहरू पनि प्याथोजेनिक नहुन त हुन्न, तर कम्पेयर गर्दाखेरि चाहिँ कम हुन्छ भन्ने हो, नत्र नहुन्छ हुन्न। स्ट्रेप्टोकोकसहरू, कोकसहरू, स्ट्रेप्टोकोकस, स्टाफाइलोकोकस, क्लोस्ट्रिडियम, यिनीहरू के हो एक्चुअली? उता आ आउने थियो कि र अरू चाहिँ बाँकी चाहिँ के छन् यहाँ? ग्राम पोजिटिभ छन्। जाने कि जानेन यतिसम्म भन त सबले?
जाने Sir.
Yes sir.
हो, अब हेर, अब त त्यही कथालाई बाँकी थियो नि त अगाडि आउनलाई।
Sir.
अब तिमीले भन
Yes sir, जाने हो sir.
Okay sir, पाइसक्यो।
Peptidoglycan थिकिन कहाँ? अब पढाएको भन, अघि भर्खर पढाएको पेप्टिडोग्लाइकेन कहाँ थिक हुन्छ?
नेगेटिभमा।
Positive.
Gram positive.
PPT, यसमा चाहिँ के हुन्छ?
PPT.
पोजिटिभमा। ओके, Peptidoglycan धेरै भयो।
Inner.
अनि लिपोपोलिसेक्राइड धेरै कहाँ हुने हो?
Lipid negative.
नेगेटिभमा लिपोपोलिसेक्राइड धेरै, ठिक छ, ओके।
नेगेटिभ।
Tip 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 negative.
अनि यही नेगेटिभमा भन्नु पऱ्यो नि, ग्राम नेगेटिभमा लिपिड पर्सेन्टेज हायर हुन्छ ग्राम नेगेटिभ bacteria.
High negative.
Acid चाहिँ पोजिटिभमा।
टेकोइक एसिड PPT कहाँ हो?
Positive.
पोजिटिभ।
PPT.
Positive हो।
पोजिटिभ।
हो, यस्तो पोजिटिभ छ नि ग्राम नेगेटिभ। यस्तो यो टेकोइक एसिडहरूले चाहिँ यो थर्मल इन्जुरीबाट जोगाउन सक्छ है, यस्तो भन्छ बुकले, कुनै कुनै बुकले एक्सप्लेन गरे हुन्छ। टेकोइक एसिडले चाहिँ म्याग्नेसियमसँग बाइन्ड गर्न सक्छ अरे होइन, अनि त्यसपछि यसले चाहिँ यो प्रोटेक्ट फ्रम थर्मल इन्जुरी भन्छ है ब्याक्टेरियाहरूमा चाहिँ। प्रोटेक्ट फ्रम के हुन्छ? थर्मल इन्जुरी भन्छ है। थर्मल इन्जुरीबाट के हुन सक्छ? यिनीहरू प्रोटेक्ट हुन सक्छन् भन्छ है यिनीहरू चाहिँ। यसले गर्दा चाहिँ जुन अब थर्मल इन्जुरीहरूबाट प्रोटेक्ट गर्न सकिन्छ भन्छ। यिनै क्वेसन हेर, मैले आज त अब टाइम यहाँसम्म सकिहाल्यो, तर यति कुराहरू चाहिँ एकदमै तिमीले नभुल्ने गरेर सिकाएको कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ है। ओके, आजलाई हामीले यति नै गर्छौँ।
Okay sir.
सर सर
बवाल बुझियो सर।
बुझ्यो नि?
Sir, bye sir.
Bye bye sir.
हजुर भन
Sir एकचोटि इक्जाम्पलको स्लाइड देखाइदिनु न।
Sir, त्यो के ग्राम नेगेटिभमा,
ल, रुक रुक, मैले एकजनाको मात्रै एकचोटिमा कुरा सुन्छु। नानीले के भन त्यो भन त पहिला।
त्यो के नेगेटिभमा के मेजोजमहरू हुन्न नि रेस्पिरेटरी पार्ट, अनि त्यसको अल्टरनेट के हुन्छ त?
एकदम कम हुन्छ है, यस्तो कम हुन्छ। गर्ने भने त फेरि अल्टरनेट भने तिमीले भने राम्रो कुरा हो, अल्टरनेट भयो भने त्यो मेम्ब्रेनबाटै गर्नुपर्ने हुन्छ। त्यस्तो फिङ्गर लाइक प्रोजेक्सन मैले यहाँ सिकेँ देखाएको छैन आजलाई, त्यो बडी इन्भोल्युटेड नहुन सक्छ भन्ने मात्रै हो, नत्र हुनु पऱ्यो भने त respiration, they need a respiration, they have to do from the membrane, cell membrane, अरू त उपाय छैन फेरि। हो कि? तर ब्याक्टेरियाहरू सबै रेस्पिरेटरी हुन्छ भन्ने पनि छैन, कोही एरोबिक हुन्छ कोही एनारोबिक हुन्छ है।
ए हस् सर।
सर अघि नै इक्जाम्पलको स्लाइड थियो नि, त्यो देखाइदिनु न एकचोटि।
कुन इक्जाम्पल यो?
होइन सर, अझै ब्याक स्लाइडतिर थियो।
यो
होइन, अझै ब्याक।
यो
हो सर, हो सर, यही हो।
ल ल, क्लास चाहिँ आजलाई यहीँ टर्मिनेट भएको छ। भोलि चाहिँ बाँकी कुराहरू पढेर लगभग लगभग सिद्धाउन कोसिस गर्छौँ है।
Okay sir.
ल आजलाई यति नै, bye, have a good time.
You too sir.
Bye sir.
Bye.
Thank.